काठमाडौं उपत्यकाभित्र 10 दिन निषेधाज्ञा थप। खाद्यान्न र डिपार्टमेन्टल स्टोरमा लगाइएको निषेधाज्ञा हट्यो। चीनमा पहिलो पटक मानिसमा देखियो बर्डफ्लूको भेरिएन्ट। फ्रान्सले सहयोग गरेको स्वास्थ्य सामग्री नेपाल आइपुग्यो। जनता समाजवादी पार्टी केपी ओलीकै कारण बन्यो, केपी ओलीकै कारण फुट्यो। विप्लव भन्छन् पार्टीले मलाई 20,000 तलब दिन्छ, हवाई उडान कहिले खुल्छ त? यसबारे महत्त्वपूर्ण सूचना। निषेधाज्ञा अवधिमा त्रिभुवन विमानस्थलमा भित्रिए 12,000 नेपाली र विदेशी। चितवनमा जेठ 27 गतेसम्म निषेधाज्ञा थपियो। भारतमा पछिल्लो 24 घण्टामा कोरोनाबाट 3200 भन्दा बढीको मृत्यु। एमाले स्थायी कमिटी बैठक आज पनि बस्ने, एकता प्रयासबारे छलफल हुने। आजबाट कुन कुन जिल्लामा निषेधाज्ञा थपियो त? यसबारे पुरै जानकारी। दरबार हत्याकाण्डको 20औं वर्ष पुग्यो। दरबार हत्याकाण्ड सम्बन्धी ठूलो खबर। चौधरी उद्योगग्रामको बियर प्लान्टमा आगलागी। भारतले खोप निर्यातमा प्रतिबन्ध लगाउँदा 91 मुलुक नयाँ भेरिएन्टको जोखिममा भन्दै WHOले भन्यो। यातायात र विद्यार्थीको परीक्षा सम्बन्धी महत्त्वपूर्ण खबर। अमेरिकी रेस्टुरेन्टको अनौठो नियम, मास्क लगाउने ग्राहकलाई $5 जरिवाना। घाटा न्यूनीकरण गर्न चुरे प्रयोग गर्ने सरकारको घटिया नीति भन्दै गगन थापाको भनाई। आजबाट फेरि 10 नयाँ नियम लागू गरियो। 4 देशमा हुने भयो हप्ताको 7 नियमित अन्तर्राष्ट्रिय उडान। कोरोनाका कारण दैनिक 10 करोड बराबरको दुध नोक्सान भयो। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप निर्यातमा भारतले लगाएको प्रतिबन्धको असर 91 मुलुकमा परेको बताएको छ। भारतले खोप निर्यातमा लगाएको प्रतिबन्धको कारण नै यी मुलुकहरूमा कोरोनाको नयाँ भेरिएन्ट फैलिने जोखिम पनि अत्याधिक देखिएको WHOले उल्लेख गरेको छ। विशेष गरी सेरम इन्स्टिच्युट अफ इन्डियाबाट नआएको खोपको भरपाई एक्स्ट्राजेनेका कम्पनीले गर्न सकेको छैन, जसका कारण 91 मुलुक खोप आपूर्तिको कमीबाट प्रभावित भएका छन्। WHO की प्रमुख वैज्ञानिक सौम्या स्वामीनाथले बताइन्, उनका अनुसार खोप अभावको सामना गर्न मुलुक कोरोनाको नयाँ भेरिएन्टको जोखिममा रहेका छन्। B1.617 मात्र होइन, अन्य भेरिएन्ट पनि मुलुकमा देखिन सक्छन् र विश्वभर फैलिन सक्छन्। यी भेरिएन्ट निकै तीव्र गतिमा फैलिन सक्ने हामीलाई थाहा छ। ती भेरिएन्टहरूलाई पहिचान गर्नुभन्दा पहिले नै यो विश्वभर फैलिसकेको हुन्छ। त्यही कुरा 117 भेरिएन्टमा पनि लागू भएको छ र अहिलेसम्म फैलिरहेको छ भन्दै उनले भनेकी छिन्। गत वर्ष सेरम इन्स्टिच्युटले एक्स्ट्राजेनेकासँग सम्झौता गर्दा कम तथा मध्यम आय भएका मुलुकमा अब अर्ब डोज खोप आपूर्ति गर्ने बताएको थियो। सन् 2020 भित्रै 40 करोड डोज खोप आपूर्ति गर्ने कम्पनीले बताएको थियो भने यो खोप कोभ्याक्स कार्यक्रमको लागि सम्झौता गरिएको थियो। विशेष गरी भारतले खोप निर्यातमा प्रतिबन्ध लगाउँदा 91 मुलुक नयाँ भेरिएन्टको जोखिममा रहेका छन् भन्दै WHOले भनेको छ। आउनु सवारको समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपालमा कोरोना महामारीका कारण अहिले दैनिक रूपमा 10 करोड बराबर दुध खेर गइरहेको छ। महामारीका कारण दुध र दुधजन्य सामग्रीको खपत नहुँदा दुध खेर गई नोक्सानी हुँदै आएको छ। नेपाल डेरी एसोसिएसनका केन्द्रीय महासचिव प्रहलाद दाहालका अनुसार कोरोना महामारी आगाबै सहज अवस्था दैनिक 31 लिटर बराबरको दुध र दुधजन्य सामग्रीको खपत हुने गरेकोमा अहिले कोरोना महामारीको अवस्थामा दैनिक मात्र 13 लाख लिटर बराबरको दुध र दुधजन्य सामग्रीको खपत हुने गरेको तथ्याङ्क रहेको छ। नेपालमा दुध क्षेत्रको कुल ग्राहस्थ उत्पादनमा नै 9% योगदान गरेको छ भने नेपालमा घरेलु साना मझौला र ठूला डेरी उद्योग गरी 4 प्रकारका डेरी उद्योग रहेका छन्। देशभर सबै प्रकारका डेरी सङ्घको तथ्याङ्क करिब 7,000 रहेको छ भने कोरोना महामारीका कारण सानादेखि ठूलासम्मका होटल व्यवसाय, पार्टी प्यालेस लगायतका दुध र दुधजन्य सामग्रीको खपत हुने क्षेत्रमा परेको प्रभावका कारण खपत घटेपछि दैनिक रूपमा रु 10 करोड बराबरको दुध खेर गई नोक्सानी हुँदै आएको एसोसिएसनका महासचिव दाहालले बताएका छन्। विशेष गरी कोरोनाका कारण दैनिक 10 करोड बराबरको दुध नोक्सान भइरहेको छ। आउनु सभाको समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौं उपत्यकामा जेठभर निषेधाज्ञा लम्बाइएको छ। बुधबार उपत्यकाका 3 जिल्ला प्रमुख अधिकारीको बैठकले जेठ 31 गतेसम्म निषेधाज्ञा लम्बाउने निर्णय गरेको हो। बुधबारको बैठकले खाद्यान्न पसल बिहान 9 बजेसम्म खुल्न दिने निर्णय गरेको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभएको छ भने पछिल्लो एक सातादेखि खाद्यान्न पसल पनि सञ्चालनमा रोक लगाइएको थियो। त्यसैगरी निर्माणका काम पनि सञ्चालनमा आउने बताइएको छ भने रातको समयमा निर्माण सामग्री ढुवानी गर्न मजदुरलाई निर्माण स्थलमै खाना बस्नुको व्यवस्था गर्न पनि भनिएको छ। अत्यावश्यक भएका कार्यालय खोल्न नपाइने व्यवस्था कायमै रहेको छ भने बैंक तथा वित्तीय संस्था पनि अहिलेकै अवस्थामा सञ्चालन हुने प्रज्ञा भट्टराईले बताएका छन्। विशेष गरी काठमाडौं उपत्यकामा जेठभर निषेधाज्ञा हुने भएको छ भने बिहान 9 बजेसम्म खाद्यान्न पसल पनि खोल्न पाइने बताइएको छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालय चितवनले पनि जेठ 27 गतेसम्म निषेधाज्ञा थप गरेको छ। तेस्रो पटक थपिएको निषेधाज्ञाको समय जेठ 20 गते राति सक्ने भएपछि प्रशासन कार्यालयले एक साता थप गरेको हो। प्रशासनले यसपटक थप गरेको निषेधाज्ञा बैंक तथा वित्तीय क्षेत्रलाई केही खुकुलो पारिएको छ भने यो साता सक्रिय संक्रमितको संख्यामा पनि कमी आए अर्को पटकदेखि सल्लाह गरेर निषेधाज्ञालाई केही खुकुलो बनाउने तयारी प्रशासनको रहेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले गत वैशाख 16 गतेदेखि लागू हुने गरी वैशाख मसान्तसम्म निषेधाज्ञा जारी गरेको थियो भने लगत्तै जेठ 13 गते राति 12 बजेसम्म लागू हुने गरी निषेधाज्ञा लम्बाइएको थियो। कोरोना संक्रमणको दर अझै नघटेपछि जेठ 20 गते राति 12 बजेसम्मका लागि थप गरिएको थियो र अहिले फेरि एक हप्ता थप गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 रोकथामका लागि फ्रान्स सरकारले नेपाललाई सहयोग गरेको स्वास्थ्य सामग्री नेपाल ल्याएको छ। फ्रान्स सरकारले सहयोग स्वरूप दिएको mask, antigenic test, protocol glass, ओरिस, respiration तथा कन्सुमेल लगायत सामग्री बुधबार नेपाल आइपुगेको हो। बुधबार बिहान एयरबेसको A350 जहाज मार्फत स्वास्थ्य सामग्री नेपाल ल्याएको भने त्रिभुवन विमानस्थलमा बुधबार नै नेपालका लागि फ्रान्सका राजदूत फ्रान्कोइस जोबियरले स्वास्थ्य जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका छन्। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले आफूलाई पार्टीको मानसिक 20,000 तलब दिने बताएका छन्। हिमालय टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा प्रस्तोता राजेन्द्र बेनियासँग कुराकानी गर्दै उनले यो खुलासा गरेका हुन्। तपाईलाई तपाईँको पार्टीले मासिक तलब कति दिन्छ भनी सोधेको प्रश्नमा उनले यस्तो भनेका छन्, म 20,000 लिन्छु। सो कार्यक्रममा बोल्दै विप्लवले आफूले ट्र्याक्टर लगाउने लगायतका काम गर्ने गरेको भन्दै हातको ठेला समेत देखाएका छन्। यो कुनै बनावटी कुरा होइन, हाम्रो एउटा सपना छ। उनले भनेका छन्, हामीले त्यो गरेर देखाउने पनि छौँ। विप्लवसँगको अन्तर्वार्ता आज राति 9 बजे हिमालय टेलिभिजन मार्फत पनि प्रसारण हुने बताइएको छ। विशेष गरी पार्टीले मलाई 20,000 तलब दिन्छ भन्दै विप्लवले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा एयरपोर्ट सम्बन्धी र उडान सम्बन्धी केही जानकारी दिन चाहे। चार देशमा अबको हप्ताको 7 दिन अन्तर्राष्ट्रिय उडान हुने भएका छन्। तपाईहरूलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टहरूमा पनि यसबारेमा जानकारी दिइसकेका छौँ। मन्त्री परिषदले चीन, कतार र टर्कीमा पनि नियमित उडान खुला गरेसँगै 7 उडान हुने भएका छन् भने अहिले भारतमा हप्ताको 2वटा उडान हुँदै आएको छ। बुधबार र शुक्रबार नेपाली एयरलाइन्स र एयर इन्डियाले 2 उडान गर्दै आएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्रीले टर्किस एयरलाइन्सले बिहिबार उडानको अनुमति पाइसकेको जानकारी समेत दिनुभएको छ। छेत्रीका अनुसार चीनको एउटा एयरलाइन्स र नेपाली हिमालय एयरलाइन्सले चीनमा नियमित उडान गर्न पाउनेछन् भने त्यस्तै कतारको दोहामा कतार एयरलाइन्स र दोहा एयरलाइन्सले हप्ताको 2वटा उडान गर्ने समेत बताइएको छ। टर्कीमा नेपाली हवाई कम्पनीको नियमित उडान भने हुने छैन, त्यसैले टर्किस एयरलाइन्सको एउटा मात्र उडान हुने बताइएको छ। प्राधिकरणका प्रवक्ता छेत्रीले भने चीन र कतारमा सम्बन्धित देशको जहाज र नेपाली कम्पनी पनि पाउनेछन् भन्दै उनले बताएका छन्। यसअनुसार अब चीन, कतार र भारतमा हप्ताको 2वटा उडान हुने बताइएको छ भने टर्कीमा एक उडान हुने बताइएको छ, तर नेपाल भारत उडानमा भने दुई देशका नागरिक मात्रै आउजाउ गर्न पाउने बताइएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विदेशबाट आउने नेपाली तथा विदेशी नेपालमा आउँदा 10 दिन क्वारेन्टाइन बस्नुपर्ने व्यवस्था समेत गरिएको छ। मलेसिया सहितका खाडी मुलुक बस्ने नेपालीले भने 5 दिन होटल क्वारेन्टाइन र 10 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेको छ। त्यसैगरी नेपाल सरकारले आन्तरिक हवाई उडान र सम्पूर्ण देशको उडान खोल्ने सम्बन्धी कुनै पनि निर्णय भने गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईहरूमा पक्कै पनि लिएर आउने नै छौँ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, चीनमा बर्ड फ्लूको दुर्लभ भेरिएन्ट H10N3 को संक्रमण पहिलो पटक मानिसमा देखिएको छ। चीनका 41 वर्षीय पुरुषमा उक्त भेरिएन्टको संक्रमण पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनमा अहिले संक्रमित भएका व्यक्तिबारे विस्तृत जानकारी भने दिएको छैन। यद्यपि यो संक्रमण मानिसबाट अर्को मानिसमा सजिलै नसर्ने अनुमान भने गरिएको छ। समाचारमा उल्लेख गरिए अनुसार चीनको जियान्सु प्रान्तमा बस्ने 41 वर्षीय पुरुषमा गत साता कोरोना संक्रमण पुष्टि भएको थियो भने उनी अहिले संक्रमणबाट मुक्त भइसकेका छन्। बर्ड फ्लूका धेरै भेरिएन्टहरू देखिएका छन्, तर कुखुरा फार्ममा काम गर्ने मानिसमा भने यो संक्रमण देखिएको थिएन। अहिले संक्रमण देखिएका मानिसको सम्पर्कमा आएका अन्य मानिसमा गरिएको परीक्षणमा भाइरसको संक्रमण देखिएको थिएन। चीनको नेसनल हेल्थ कमिसनले मंगलबार दिएको जानकारी अनुसार जेनजियाङ शहरमा बस्ने बर्ड फ्लूका संक्रमित गत अप्रिल 28मा अस्पताल भर्ना भएका थिए। विशेष गरी चीनमा पहिलो पटक मानिसमा बर्ड फ्लूको भेरिएन्ट देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पछिल्लो 24 घण्टामा भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण 3207 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार सो अवधिमा भारतमा कोरोनाका 1,32,000 भन्दा धेरै नयाँ कोरोना संक्रमित थपिएका छन्। यससँगै भारतमा कोरोनाका समग्र संक्रमितको संख्या 2,83,07,000 नाघेको छ भने अहिलेसम्म कोरोना संक्रमणका कारण 3,35,102 जनाको मृत्यु समेत भइसकेको छ। त्यसैगरी अहिलेसम्म भारतमा 21,85,86,000 डोज भन्दा धेरै कोरोना खोप मानिसहरूलाई लगाइसकेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 20 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते साँझ राजदरबारभित्रै तत्कालीन राजा वीरेन्द्र शाहको वंश नाश गर्ने गरी भएको हत्याकाण्डको 20 वर्षसम्म पनि सत्य तथ्य घटना सार्वजनिक हुन सकेको छैन। पारिवारिक जमघटका बेलामा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, रामकुमारी श्रुति, राजकुमार धीरेन्द्र, रामकुमारी जयन्ती, रामकुमारी शान्ति, रामकुमारी शारदा, कुमार खड्का र अन्य राजपरिवारका सदस्यहरूको गोली प्रहार गरी हत्या भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा रहेको छ। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिले जेठ 19 को घटनामा तत्कालीन युवराजा दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैले गोली हानेको भन्दै प्रतिवेदन सार्वजनिक गरेको थियो।
तत्कालीन सभामुख तारानाथ राणाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए भने तर त्यसलाई आम नेपालीले विश्वास गरिरहेका छैनन्। प्रधान न्यायाधीशको संयोजकत्वको समितिपछि उक्त घटनाको कुनै स्वतन्त्र अनुसन्धान भएको छैन, तर बेला बेलामा सरकारी तौरबाटै यसको छानबिनको माग भने उठ्ने गरेको पाइन्छ। यद्यपि राजनीतिक प्रतिशोधका कारण यस्ता माग भने उठ्ने गरेको भए पनि यस हत्याकाण्डको सत्य घटना सार्वजनिक गर्नेतर्फ चासो दिने गरेको भने पाइँदैन। विशेष गरी दरबार हत्याकाण्डको 20औं वर्ष पुगेको छ भने घटना अझै रहस्यको गर्भमै रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, निषेधाज्ञाका बीच त्रिभुवन विमानस्थलबाट 12,000 मानिस नेपाल भित्रिएको अध्यागमन विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार मे महिनाभरमा 1468 जना विदेशी र 10,932 जना नेपाली नागरिक गरी 12,400 जना नेपाल भित्रिएका छन्। वैशाख 16 अर्थात् अप्रिल 28मा नेपालमा निषेधाज्ञा सुरु भएको थियो भने तर वैशाख 23 गतेसम्म अन्तर्राष्ट्रिय उडान नियमित भइरहेको मे 6 पछि नेपाल भारतको हप्ताको 2 उडान मात्रै भएका थिए। निषेधाज्ञाको बीचमा उद्धार तथा चार्टर उडान हुँदा नेपाल बाहिरको संख्या भने दोब्बर रहेको छ भने मे महिनामा 23,135 जना बाहिरिएका छन्। विशेष गरी निषेधाज्ञा अवधिमा त्रिभुवन विमानस्थलबाट 12,000 नेपाली र विदेशी भित्रिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पूर्वी नवलपरासीको देवसुली नगरपालिका 2 मा अवस्थित चौधरी उद्योग ग्राममा आगलागी भएको छ। उद्योगको बियर प्लान्ट र गोदाममा आगलागी भएको हो। उद्योग प्रशासन प्रमुख दामोदर पौडेलले बुधबार बिहान 8:20 बजेबाट आगो लाग्न सुरु गरेको र अहिले नियन्त्रण बाहिर रहेको समेत बताएका छन्। उनले भनेका छन्, दमकल, नेपाली सेना, प्रहरी र कर्मचारीको सहयोगमा आगो निभाउने प्रयास भइरहेको छ। उनले आगलागीको कारण अहिले थाहा नभएको पनि बताएका छन्। विशेष गरी चौधरी उद्योगग्रामको बियर प्लान्टमा आगलागी भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेको स्थायी कमिटी बैठक आज पनि बस्ने भएको छ। एमालेका नेता अनुसार पार्टीका अध्यक्ष प्रधानमन्त्री एवं केपी शर्मा ओलीले अपराह्न 4 बजे प्रधानमन्त्रीकै सरकारी निवास बालुवाटारमा बस्ने गरी स्थायी कमिटिको बैठक बोलाएका छन्। बैठकमा पार्टी एकताका लागि दोस्रो तहका नेताहरूबीच छलफलबारे ब्रिफिङ गर्ने तयारी समेत रहेको स्रोतले जनाएको छ। एमालेको स्थायी कमिटी बैठक हिजो पनि बसेको थियो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना भाइरसको महामारीको यो समयमा संक्रमण फैलिनेबाट रोक्न तथा संक्रमित हुनबाट बाँच्नको लागि सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको मास्क लगाउनु नै हो। धेरै मुलुकहरूले अहिले सार्वजनिक स्थानमा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने नियम बनाएका छन् र मास्क नलगाएमा जरिवाना समेत तिर्नुपर्ने हुन्छ। तर उता अमेरिकाको एउटा रेस्टुरेन्टमा चाहिँ मास्क लगाउन पाइँदैन। तपाईहरूले साँचो सुन्नुभयो, मास्क लगाएर जाने ग्राहकले उल्टै जरिवाना तिर्नुपर्ने हुन्छ। रेस्टुरेन्टमा मास्क लगाएर जाने ग्राहकहरूले $5 जरिवाना तिर्नुपर्ने हुन्छ भने उक्त नियम रेस्टुरेन्टले बनाएको छ। लकडाउनका कारण सामूहिक रूपबाट भएको नोक्सानीको भरपाई गर्नका लागि यस्तो नियम बनाएको रेस्टुरेन्टको दावी रहेको छ। क्यालिफोर्नियाको मेन्डोकिनोमा रहेको फिडलहेड क्याफे सायद संसारकै पहिलो रेस्टुरेन्ट होला जसले मास्क लगाएर जाने ग्राहकलाई जरिवाना गर्ने गर्दछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका नेता गगन थापाले नेपालको ढुङ्गा गिट्टी बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्न सरकारले ल्याएको कार्यक्रमबाट वातावरण र चुरे संरक्षणमा सरकार कति असंवेदनशील छ भन्ने प्रश्न भएको बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले सरकारको असली अनुहार र घटिया सोच उजागर गरेको बताएका छन् भने सांसद नभएको बेलामा असंवैधानिक सरकारले अवैधानिक तौरले जसकेलाबाट बजेट ल्याएको उनले उल्लेख समेत गरेका छन्। यो नीतिगत भ्रष्टाचार हो, आफ्ना यारलाई पोस्न सरकार कुन हदसम्म गिर्छ भन्ने कुरा पुनः छर्लङ्ग भएको छ भन्दै उनले भनेका छन् भने चुरे क्षेत्र तहसनहस पारेर तराईलाई मरुभूमि गर्न उद्धत यस्ता प्रयत्नलाई विगतमा संसदीय समितिमा हुन पटक पटक रोजेको पनि उनले बताएका छन्। सरकारको यो निर्णय रोकेर छाड्ने उनले उल्लेख गरेका छन् भने अदालतको आदेश, संसदीय समितिका पटक पटकका निर्देशन र नागरिकलाई खबरदारी अनदेखा गर्दै सरकारले जसकेलाबाट ल्याएको यो जनविरोधी कार्यक्रमलाई हामी जनप्रतिनिधिले त प्रतिरोध गर्छौं भन्दै उनले भनेका छन्। विशेष गरी घाटा न्यूनीकरण गर्न चुरे प्रयोग गर्न सरकारको घटिया नीति भन्दै गगन थापाले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विघटित प्रतिनिधि सभाको चौथो दल जनता समाजवादी पार्टी जसपाको कलह अन्तत निर्वाचन आयोगमा पुगेको छ। एकअर्कालाई निष्कासन गरिएको जानकारी सहित दल दर्ता किताब अध्यावधिक गरिदिन दुवै पक्ष महन्त ठाकुर र उपेन्द्र यादवले आयोगसँग आग्रह गरेका छन्। मंगलबार दिउँसो अध्यक्ष उपेन्द्र यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर सहित वरिष्ठ नेताहरू राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण, सवेन्द्रनाथ शुक्लालाई पार्टीबाट निष्कासन गरिएको जानकारी पत्र आयोगलाई दिएको थियो। यसको केही घण्टा नबित्दै यादवलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको ठाकुरको पत्र आयोगमा दर्ता भएको थियो। अब कुन पक्षको पत्रले वैधानिकता पाउने भन्ने कानुनी र प्राविधिक निर्णय आयोगले गर्नेछ, तर राजनीतिक र व्यावहारिक रूपमा जनता समाजवादी पार्टी विभाजित हुन पुगेको छ। एकताको वर्ष दिनभित्रै विभाजन गराउने विवाद भने गएको 5 वर्षबाट सुरु भएको थियो, जब प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेका थिए। त्यसैकारण जनता समाजवादी पार्टी केपी ओलीकै कारण बन्यो र केपी ओलीकै कारण फुट्यो भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमाझ विद्यार्थीको परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। तपाईँहरूलाई थाहा नै छ, एसईको परीक्षा आन्तरिक मूल्याङ्कनबाट हुने।
बताइएको छ भने कक्षा 12 को परीक्षा सम्बन्धी अहिले भने टुङ्गो लाग्न सकेको छैन। कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै गर्न सिफारिस समेत गरिएको छ र सरकारले यस सम्बन्धी ठोस निर्णय भने गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब बाँकी रहेको कुरा यातायात सम्बन्धी। दर्शकबन्धु, नेपाल सरकारले यातायात खोल्ने सम्बन्धी अहिलेसम्म कुनै पनि नियम बनाएको छैन र नेपालका कुनै कुनै जिल्लामा सवारीमा जोरबजोर प्रणाली लागू गरी सवारी चल्न दिएको छ भने अहिले नेपालभर यातायात खोल्ने र सवारीमा जोरबजोर प्रणाली लागू गर्ने सम्बन्धी नेपाल सरकारले कुनै पनि नियम र निर्णय भने गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।